मैले बिहा गर्दिनँ है, मैले बिहा गर्दिनँ, मैले पाल्न सक्दिनँ भन्दाखेरि अब होइजान्छ, भगवान्ले चाहिँ साथ दिन्छन् भनेपछि अब मैले बिहा गरेँ। ए फर फर ए फरकिने रानी पिपल पातोमा
हे टिप्छु फुल डर छैन काँडाको, तिम्रै हो मन सम्झ टाढाको, मिरमिरेको घाम।
काँडाको तिम्रै हो माना सम्झ ताराको मिरमिरेको घाम।
अब हामी दिनेछौँ ताजा अपडेट। सहरदेखि गाउँघर केवल तपाईँकै लागि हो वास्तविक खबर। केही समय अगाडि मैले बाँसुरे कान्छाको प्रतिभा सहित अनि दुःख सुख सहितको भिडियो प्रस्तुत गरेको थिएँ। आज फेरि नयाँ केही जानकारीहरू अपडेट गर्दैछु। आशा छ यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरेर साथ दिनुहुनेछ। यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। यति बेला बाँसुरेजीलाई म स्वागत गर्न चाहन्छु। हजुर नमस्कार है, आराम हुनुहुन्छ?
नमस्कार। हजुर आराम छु। अब आँखा देखिन्न, के गर्ने र, काम गर्न सकिन्न, अब दिन बिताउनु पर्यो।
ए अनि बाँसुरेजी, अब तपाईँ एकदम विशेष खालको बाँसुरी बजाउनुहुन्छ होइन, त्यो सबैलाई थाहा छ।
हजुर
मैले योभन्दा अगाडि पनि भिडियो त ल्याइसकेको छु, फेरि पनि आज आएको छु। आज केही रमाइलो कुराकानी हुनेछ विशेष गरी होइन। सुरुमा हामी बाँसुरीको धुन सुन्छौँ हजुरको है त।
हजुर हजुर।
एकदमै राम्रो बजाउनु भएको छ। यो बाँसुरी जुन विशेष प्रकारको छ, म एकैछिन यतातिर मलाई दिनु होला है। तपाईँले देखिरहनु भएको छ यो विशेष किसिमको बाँसुरी छ। यो जुन यताबाट पनि उताबाट पनि प्वाल मैले धेरै पटक तपाईँलाई देखाइसकेको छु वास्तविक खबरमा। पहिले पनि जब मैले वास्तविक खबर युट्युब च्यानल सञ्चालनमा ल्याए भिडियोहरू अपलोड गर्दै थिएँ, सबैभन्दा पहिले चाहिँ बाँसुरी कान्छाजीकै भिडियो अपलोड गरेको थिएँ। तपाईँले नुहाउनको लागि समस्या छ भन्नुहुन्थ्यो होइन, मैले केही आफ्नो तर्फबाट सहयोग पनि गरेको थिएँ।
सहयोग गर्नुभयो तपाईँले चाहिँ। यो दरम मिडियाबाट मैले नुहाउने धुवाउने एकदम राम्रो भयो। आजभोलि सकिया छ। यो पानी आयो, यो भल्भा हाल्न पाएको छैनौँ। यो भल्भा हालेपछि फेरि डरम भराउँछौँ। टाइम टाइममा नुहाउने, टोइलेटबाट आएर हात धुने र साबुन पानीले हात धुने एकदम राम्रो सहयोग छ।
ए पक्कै पनि। भनेपछि तपाईँलाई दुईवटा कुरामा सहज भएको छ।
हजुर हजुर।
बाँसुरी बजाइरहँदा विभिन्न कार्यक्रमहरूमा पनि जान्छु भन्नुभयो, अनि कस्तो कस्तो सुझाव दिनुहुन्छ साथीहरूले?
जान्छ जान्छ। साथीहरूले अब जब ल्याउन आएपछि उहाँहरूले 1200-1500 रुपियाँ चाहिँ दिनुहुन्छ।
पक्कै पनि जे होस्
खानापिना एकदम टाकटिक यसा उसा अनि 1200-1500 कै अब कै ठाउँ 2000 2500 अब यस्तै सहयोग भइरहेको छ।
सबैको साथ सपोर्ट पाउनु भएको छ होइन, एकदमै।
हजुर हजुर
जस्तो अब तपाईँ एक किसिमको खुसी पनि छ होइन, अलिकति दुःख पनि लाग्छ होला, जस्तो आँखा नदेख्ने भएपछि दुःख त लाग्छ नै, संसार देख्न पाइँदैन।
हजुर।
कहिले हजुर वास्तवमा कहिलेदेखि समस्या भयो तपाईँको यो आँखा नदेख्ने जुन समस्या छ नि?
संसार अब कस्तो छ के छ, समस्या त अब बचपनदेखि समस्या यस्तै भइरहेको।
पक्कै पनि। जस्तो अब जुन छोरा बुहारी होइन, परिवारका सदस्यहरूले कस्तो व्यवहार गर्नुहुन्छ?
हजुर।
जस्तो कहिलेकाहीँ हुन्छ नि रिस उठेको बेलामा भनिहाल्ने, अब आँखा देख्नुहुन्न भन्ने त्यस्तो खालको व्यवहार पनि हुन्छ नि, कस्तो छ घर परिवारबाट?
त्यस्तो व्यवहार छैन छैन।
एकदमै।
अब मलाई तान्यो भने भित्र तान्यो भने बाहिर गराउने अवस्था छैन। म आफै चाहिँ बाहिरभित्र यताउता घुमघाम गरिजान्छु, सहारा चाहिन्न। बाहिरको लागि लट्ठी सहारा भए जान्छ। भित्र चाहिँ अब मैले यिनी कपडाहरू बाँसुलीहरू अनि जहाँ राखेको छु मेरो बाक्सामा आफै झिकेल्छु, झिक्दिउ भन्दिनँ। चाहिँ हाम्रो चाहिँ घरको व्यवस्था सबै छोराबुहारीहरूले चाहिँ मलाई सबैले राम्रो गर्छन्।
भनेपछि एकदम राम्रो माया पाउनु भएको छ सबैको होइन।
हजुर
ठिक छ, यति बेला फेरि पनि अब बाँसुरीकै धुन सुन्छौँ, अर्को मुरली सुन्छौँ है त हजुरको।
हजुर हजुर हजुर।
हजुर
एकदमै मिठो गीत बजाउनु भयो होइन। हजुरले गीत पनि गाउनुहुन्छ होइन। अब अलिकति पुराना कुराहरू, अलिकति रमाइला पल, त्यो जवानी अवस्थाको बारेमा पनि कुरा थोरै गरौँ है।
हजुर।
जस्तो यो बाँसुरी पनि बजाउनुहुन्छ, गीत पनि राम्रो गाउनुहुन्छ, तपाईँको अब विवाह चाहिँ कसरी भयो त्यो सोध्छु म त।
विवाह चाहिँ मेरो अब यस्तै बाँसुरी बजाउने, गाउने, बजाउने, अब यसमा तिज मौकामा, मेला मौकामा चाहिँ गीत गाउने बजाउने गर्दा गर्दा चाहिँ अब मलाई केटीले मन पराए, मैले पनि अब मन पराएँ। त्यहाँबाट मैले भने कि अब मैले बिहा गर्दिनँ है, मैले बिहा गर्दिनँ, मैले पाल्न सक्दिनँ भन्दाखेरि अब होइजान्छ, भगवान्ले चाहिँ साथ दिन्छन् भनेपछि अब मैले बिहा गरेँ।
अवश्य पनि। जे होस्, अब तपाईँले मागेर गर्नुभयो कि भगाएरै ल्याउनु भयो?
बगाएर।
ए, एकदमै बाँसुरी कान्छाको जुन कला प्रतिभा मन पराएर होइन दिल बस्यो भनौँ न, एकदमै ठिक छ।
हजुर, दिल बस्यो।
तपाईँले गीत पनि गाउनुहुन्छ हो?
हल्का।
योभन्दा अगाडिको भिडियोमा चाहिँ धेरै राम्रो प्रतिभा प्रस्तुत गर्नुभएको थियो होइन।
हजुर
अब पनि फेरि दर्शकहरू यति बेला आतुर हुनुहुन्छ तपाईँको गीत सुन्नको लागि।
हजुर। बबै खोला सेरो फेरो बगायो सेवाले, कि त रुन्छ पापी मन कि रुन्छ नेवाली, कि त रुन्छ पापी मन कि रुन्छ नेवाली, पानी मिठो कहाँको हुन्छ सेवार खोलाको, मायाले रिसाएर छैन भोलाको, पानी मिठो कहाँको हुन्छ सेवार खोलाको, मायाले रिसाएर छैन भोलाको।
एकदमै एकदमै मिठो छ गीत त, एकदमै आफ्नै शब्द हो कि कस्तो हो तपाईँको?
हजुर। आफ्नै शब्द हो यो, आफ्नै शब्द हो, आफ्नो मनको सोचेको।
एकदमै एकदमै मिठो। हजुर, एकदम राम्रो। हजुर, मौलिकपन तपाईँको गाउँघरमा गाउने होइन, मेलापात गर्दै जाँदा, बाख्रा चराउन जाँदा, गाई चराउन जाँदा।
हजुर हजुर हजुर। जाँदा अघि त थारे भाका पनि गीत गाइन्थ्यो।
हजुर हजुर,
ए साइला दाइ हो ला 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 ला, हे फर फर ए फर किने रानी पिपल पातमालाई, हे साइला दाइ हो हे ला ला, ए भइयो राजै ए जम्के भेट लालम दुई चार ए बाटोमालाई। हो, यो पुरानो चाहिँ थारे भाका बसेर गिराउँथ्यौँ।
एकदमै एकदमै मिठो। पहिलेको गीतहरू त धेरै राम्रा हुन्थ्यो, अहिलेको त अब छ नि बुवा, धेरै गीतहरूमा धेरै नराम्रो शब्दहरू पनि हुने, भिडियो पनि त्यही अनुसार हुने छ होइन।
हजुर हजुर।
पहिलेको गीत र अहिलेको गीतमा कतिको फरक पाउनुहुन्छ? जस्तो तपाईँले रेडियो सेटमा पनि सुन्नुहुन्छ होइन, कस्तो छ पहिले गीत अहिले?
खै जमाना अनुसार अहिले पनि राम्रै छ है। अब हाम्रो पहिलेको भाषा आजभोलिकाले कोही मन पराउने पनि हुन्छन्, नपराउने ज्यादा भाग मन नपराउने छन् आजभोलिको जमाना है। हामीले चाहिँ अहिले पनि राम्रै लाग्छ, पहिलेको पनि राम्रै लाग्छ,
भनेपछि सबै ठिक लाग्छ तपाईँहरूलाई है?
सबै ठिकै लाग्छ।
ठिक छ। अब हामी लगभग अन्त्यमा पनि छौँ। अन्त्यमा एउटा बाँसुरीको धुन हजुरले मिरमिरेको घाम बजाउन आउँछ नि है? हे टिप्छु फुल डर छैन काँडाको, तिम्रै हो मन सम्झ टाढाको, मिरमिरेको घाम, मिरमिरेको घाम, लर्के जोबन तिम्रै हो रामा राम, ढाँटे मरिजाम।
काँडाको तिम्रै हो माना सम्झ ताराको मिरमिरेको घाम।
एकदमै राम्रो बजाउनु भयो। यो जुन तामाको बाँसुरी छ, छवटा मात्रै प्वाल भएको, एकदमै गाह्रो पर्छ तपाईँले बजाउनको लागि। ठिक छ, धेरै मेहनत गर्नुहुन्छ, धेरै अद्भुत कला छ बाँसुरीजीमा। अब अन्त्यमा चाहिँ हजुरलाई केही भन्न मन लागेका कुराहरू छन् भने राख्नु होला है त।
अब भन्न मन लागेको कुरा चाहिँ मेरो फेसबुकमा देख्ने साथीहरूले चाहिँ मसँग कुरा गर्न चाहनुहुन्छ भने मेरो नम्बर 9806201694, 9806201694 बाँसुले कान्छासँग चाहिँ तपाईँहरूले मन लाग्छ भने कोही सहयोग गरिदिनु होला, कोही कुरा गर्ने मन छ भने यो नम्बरमा फोन हान्नु होला, तब हाम्रो कुरा होला। राम्रो छ भने राम्रो भनिदिनु होला, नराम्रो भए नराम्रो शब्द भनिदिनु होला भन्न चाहन्छु।
तपाईँ यति बेला हेर्दै हुनुहुन्थ्यो वास्तविक खबर युट्युब च्यानलमा बाँसुरे कान्छाजीको यो भिडियो। कस्तो लाग्यो, जस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला र आगामी दिनमा पनि के कस्ता भिडियोहरू वास्तविक खबरबाट चाहनुहुन्छ त्यो पनि कमेन्ट बक्समा दिनुहोला, किनकि हामीले महिला दिदीबहिनीका समस्याहरू, वृद्ध बुवा आमाका इतिहास भइसकेका कुराहरू, पुराना कुराहरू लगायतका विभिन्न समस्यामा परेका भिडियोहरू निर्माण गर्दै अपलोड गर्ने प्रक्रियामा छौँ र तपाईँको सल्लाह सुझावको खाँचो चाहिँ छ। यतिन्जेल हेर्नुभयो सबैलाई धन्यवाद भन्दै म बिदा हुन्छु। नमस्कार।